संयोजकज्यू, कम्युनिस्ट एकताको कुरा गर्नुहुन्थ्यो, आज केपी शर्मा ओलीले त यो आवश्यकता छैन, हुँदैन भनिदिनु भयो नि, अब के गर्नुहुन्छ तपाईँहरू?
खोइ भने जस्तो मैले त सुन्दिनँ, कहाँ सुन्नुभयो तपाईँ?
हामीले सुन्यौँ, हजुरले सुन्नु
जरुरी
सुने
भएन, जरुरी छैन भनिदिनु भयो।
छैन भनिदिनु भयो, एकता जरुरी छैन भनिदिनु भयो। तपाईँले त एकता गरी घोषणा गर्नुभयो भन्नुभयो, तर उहाँले त एकता जरुरी छैन भनिदिनु भयो त। संयोजकज्यू,
मैले त त्यस्तो बुझिनँ, तपाईँहरूले कसरी बुझ्नु?
तपाईँकै नेतृत्वमा कम्युनिस्ट एकता हुने भनेर आइराखेको छ, त्यो चर्चा पनि तपाईँ रुचाएको पनि छन्, के भन्नुहुन्छ? तपाईँ नेतृत्व लिन तयार हो?
त्यसबारेमा पछि छलफल गर्नुपर्छ।
कम्युनिस्टको चाहिँ नेतृत्व, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन?
पछि छलफल गर्नुपर्छ।
कम्युनिस्ट पार्टीको अध्यक्ष तपाईँ बन्न लागेको हो?
17 सिटमा सीमित हुनु भनेको त यो त लज्जास्पद हार हो नि त, होइन? इतिहासकै कमजोर स्थानमा पुग्नुभयो तपाईँहरू।
त्यो त हो, तर फेरि दुई तिहाई बहुमत आउँछ हाम्रो, एकदम छ।
त्यो सम्भावना छ किनकि अहिले जित हासिल गरेको भए त तपाईँ प्रधानमन्त्री हुने पालो थियो होला नि।
अब व्यापक रूपले हेर्नुहोस् न, सारा वामपन्थी एकता एउटा नीतिको आधारमा, सिद्धान्तको आधारमा एकताबद्ध भयो भने।
संयोजकज्यू, हजुरहरू यो कम्युनिस्ट एकताको कुरा गर्नुहुन्थ्यो, आज केपी शर्मा ओलीले यो एकता आवश्यकता छैन भन्नुभयो, के भन्नुहुन्छ यो बारे?
सहकार्यको आवश्यकता छ, त्यसैले इस्यु बेस्ड
हजुर,
विषय केन्द्रित सहकार्यको आवश्यकता छ।
अब उहाँले त यो सम्भव छैन, आवश्यकता पनि छैन भनिदिनु भयो नि। अब तपाईँहरू एकताकै रटान लगाएर बस्नुहुन्छ कि अब यो रटानलाई छोड्नुहुन्छ, के हुन्छ?
उहाँले के भन्नुभयो, तपाईँले के बुझ्नुभयो, तर उहाँले भाषण गर्दा त विषयमा त मिलेर जानुपर्छ भन्नुभएकै छ नि।
हजुर, त्यसो भए अब
रवि र बालेनसँग चाहिँ मदन भण्डारीलाई तुलना गर्न मिल्दैन, किनकि
रवि बालेनको तुलना मदन भण्डारीसँग हुन सक्दैन अहिलेको अवस्थामा।
त्यो त सक्दैन नि। त्यो सक्नको लागि त, किनकि मदन भण्डारी भनेको त एउटा आन्दोलनले जन्माएको नेता हो के। उहाँहरूलाई चाहिँ सामाजिक सञ्जालले जन्माएका नेताहरू चाहिँ क्षणिक हुन्छन्। यो कति बेला विस्फोट हुन्छ भनेर तपाईँहरूले धेरै कुर्नै पर्दैन, होइन? धेरै नजिकै थाहा पाइन्छ। अहिले उहाँहरूकै महाधिवेशनकै अवस्था हेर्नु के भयो भन्ने कुरा चाहिँ, होइन? र यस्ता कुराहरू चाहिँ तुलना गर्न मिल्दैन जस्तो मलाई लाग्छ।
रवि लामिछानेको हाउडे इतिहास बाहेक केही पनि छैन। मान्छेसँग समृद्ध इतिहास हुनुपर्छ। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर सङ्घर्ष गरेको, देश विकासको निम्ति योगदान गरेको, जनतालाई सेवा गरेको कुनै इतिहास न बालेनजीको छ न रविजीको छ।
होइन, अहिलेको अवस्थामा त तपाईँले उहाँको कुनै इतिहास छैन, योगदान छैन भन्दै गर्दा नि यो नेपालका दुई तिहाई जनताले त उहाँलाई मन पराए। अब तपाईँहरू नस्वीकार्ने, यो जनमतलाई सधैँ गाली मात्र गर्ने।
हेर्नुहोस्, हिटलरलाई कुनै बेला 90% जनताले समर्थन गरेका थिए अरे के हिटलरलाई। आज हिटलरको इतिहास, हिटलर एउटा इतिहासको कुख्यात पात्रको रूपमा बदनाम छन्। बालेन शाहजीको त आदर्शै हिटलर रहेछ।
जनताले चाहिँ पुस्तान्तरण मागिरहेको छ, तपाईँहरूकै पार्टीभित्र नि पुस्तान्तरणको आवाज उठिराखेको छ। दुई दुईचोटि किडनी फेरेको, आफ्नै खुट्टाले उभिएर हिँड्न गाह्रो परिसकेको व्यक्तिहरूलाई पार्टीमा ल्याएर पुस्तान्तरण गरौँ भन्नुहुन्छ, कसरी हुन सक्छ त्यो?
यो भनेको फिजिकल समस्याको कुरा हो। कुनै पनि मान्छेमा थुप्रै खालका समस्याहरू हुन्छन्, इभन यङ मान्छेमा पनि त्यस्ता प्रकारका रोगहरू त हुन्छन् नि त। वाम एकता हुनपर्छ, नयाँ ढङ्गले हुनपर्छ। फेरि त्यो पुरानो ढर्राबाट चाहिँ जसरी हामी चाहिँ इन्ड भएको थियो नि पहिला नेकपाको, जतिखेर दुई तिहाईको नेकपा थियो, त्यसरी चाहिँ अब सुरुवात हुन हुँदैन भन्ने चाहिँ हाम्रो स्पष्ट धारणा छ अहिले। कसरी भने जसरी अहिले एउटा पुस्तान्तरण चाहिएको छ होइन, अब वाम एकता त हुने, तर एकता हुँदाखेरि चाहिँ आफूलाई आज लिडरसिपको हिसाबले स्थापित गर्न सक्ने खालको मान्छेहरू चाहिँ नयाँ मान्छेहरू आउनु पर्यो भन्ने पनि छ।
तपाईँले भन्नुभयो नि पुस्तान्तरणको आवश्यकता छ भन्न। अब पुण्यजी, तपाईँ नेकपा एमालेको समर्थक हुनुहुन्छ। अहिले सरकारले निकै पार्टीको कार्यकर्ता अथवा नेता नै भनौँ न, तपाईँ नेता हुनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको काम एकदम तीव्रताका साथ अघि बढिराखेको छ, सुशासनको पक्षमा निकै दृढ ढङ्गले अगाडि बढेको छ। अब तपाईँहरू समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न बालेन शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई?
अब यस्तो उहाँहरूले असल काम गर्दा हामीले आलोचना गर्नु पर्दैन, तर अहिलेसम्म यो काम चाहिँ ठिक हो भनेर काहीँ पनि देख्न पाइएको छैन। भत्काउने, गिरफ्तार गर्ने, आतङ्कित गर्ने बाहेक केही पनि छैन। हो, सुन्नु, सुशासन तपाईँको एउटा कुरो म के भन्छु भने दैलेखको दुल्लुमा जुन केपी शर्मा ओलीज्यूको पालामा एमओयु भयो, प्रचण्डजीको पालामा नेगोसिएसन भएर केपी शर्मा ओलीज्यूको पालामा एमओयु भएर त्यहाँ पेट्रोलियम पदार्थ उत्खनन गर्ने गरी सरकार अगाडि बढेको थियो।
सुशासन ल्याउँदैछ अरे राष्ट्रिय स्वतन्त्र पार्टीले।
अहिले त्यहाँ ताला लागेको छ। यता झापामा 60,000 किसानहरूले झापा, मोरङमा, इलाममा चिया मजदुरले रोजगारी गुमाएका छन्। अब झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन जहाँ औद्योगिक पार्क बनाउने भनेको थियो, त्यो असरल्ल छ। उहाँहरूले आफ्नो औचित्यता सिद्ध गर्न केही गर्ने होइन। गरिबीले आकाश छोएको छ, महँगी बढेको छ, भ्रष्टाचार घटेको छैन।
त्यसकारण आज हिजो केपी शर्मा ओलीज्यूको पालामा 22 महिनाको आयात धान्ने विदेशी मुद्राको सञ्चित थियो, आज 7 महिनाको आयात पनि धान्न सक्दैन। अर्थतन्त्र क्र्यास भएको छ, सेयर मार्केट ध्वस्त भएको छ। यस्तो बेलामा फेरि पनि वामपन्थीहरूको औचित्यता साबित हुन्छ। उहाँहरूले गल्ती गरिरहनु भएको छ। उहाँहरूको यो जुन मायाजाल छ नि, यो मोहजालबाट चाँडै जनता मुक्त हुन्छन् र उनीहरू जलाउने भत्काउने आदि इत्यादि कुरामा पोख्त छन्, विकास गर्ने कुरोमा उनीहरूको अनुभव छैन।
यो ट्राफिक जरिवाना बढाउने कुराहरू पनि आइराखेको छ, सम्भवतः सुन्नु पनि भएको होला। कसरी हेर्नु भएको छ यसलाई चाहिँ अहिले?
यो ट्राफिक क्षेत्रको लुटपाट गर्न खोजिएको छ। सरकार कङ्गाल भएको छ, विदेशी अनुदान आउँदैन, स्वदेशी पुँजी परिचालन गर्न उद्योग धन्दा छैन। भनेपछि जनतालाई जुन कुनै बहानामा एक्सटोर्सन गर्ने, लुटपाट गर्ने, ट्राफिकको बहानामा पनि उहाँहरू लुट्दै हुनुहुन्छ। यो बिल्कुल गलत छ, त्यो खारेज हुनुपर्छ।
हस्, समयको लागि धन्यवाद पुण्यजी।
Thank you so much. र अन्तिममा जननेता मदन भन्डारि, जो नेपाली इतिहासको एक विलक्षण राजनेता हुनुहुन्थ्यो, 2009 सालमा ताप्लेजुङको ढुङ्गे सागुमा जन्मिनुभयो। 2050 सालमा उहाँको स्वर्गारोहण भयो। उहाँ एक विलक्षण नेता हुनुहुन्थ्यो। उहाँका सपनालाई वारिसे बनेर उहाँको सपना साकार गराएर देशलाई समृद्धि, विकास र राष्ट्रियताको जग मजबुत बनाउने जिम्मेवारी अब हाम्रो हातमा आएको छ, हाम्रो काँधमा आएको छ। त्यो हामी पुरा गर्छौँ। धन्यवाद। Thank.
संयोजकज्यू, कम्युनिस्ट एकताको कुरा गर्नुहुन्थ्यो, आज केपी शर्मा ओलीले त यो आवश्यकता छैन, हुँदैन भनिदिनु भयो नि, अब के गर्नुहुन्छ तपाईँहरू?
खोइ भने जस्तो मैले त सुन्दिनँ, कहाँ सुन्नुभयो तपाईँ?
हामीले सुन्यौँ, हजुरले सुन्नु भएन र जरुरी छैन भनिदिनु भयो।
जरुरी छैन भनिदिनु भयो, एकता जरुरी छैन भनिदिनु भयो। तपाईँले त एकता गरी घोषणा गर्नुभयो भन्नुभयो, तर उहाँले त एकता जरुरी छैन भनिदिनु भयो त। संयोजकज्यू
मैले त त्यस्तो बुझिनँ, तपाईँहरूले कसरी बुझ्नुभयो?
भनेपछि सँगै हुँदा पनि बुझ्नु भएन।
तपाईँकै नेतृत्वमा कम्युनिष्ट एकता हुने भनेर आइराखेको छ, त्यो चर्चा पनि तपाईँ रुचाएको पनि छन्, के भन्नुहुन्छ? तपाईँ नेतृत्व लिन तयार हो?
त्यसबारेमा पछि छलफल गर्नुपर्छ।
कम्युनिस्टको चाहिँ नेतृत्व, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन?
पछि छलफल गर्नुपर्छ।
कम्युनिस्ट पार्टीको अध्यक्ष तपाईँ बन्न लागेको हो?
सामान्यज्यू, यति बेला 75औं स्मृति दिवस, जन्म जयन्ती दिवस मनाइराख्नु भएको छ मदन भन्डारि। यति बेला मदन भन्डारीले नै खडा गरेको पार्टी लगभग पतनको अवस्थामा छ। कसरी हेर्नुहुन्छ यो दिनलाई? आज उहाँलाई कसरी सम्झिराख्नु भएको छ?
अलि रोकौँ, यहीँ रोकौँ।
तपाईँको शब्दै गलत छ।
हजुर, लगभग यति बेला पार्टी मत परिणामको हिसाबले निकै कमजोर बनेको अवस्था छ। यति बेला कसरी सम्झिनुहुन्छ?
मैले सबै कुरा अघि भनिसकेँ, लिखित मेरो वक्तव्य छ, तपाईँहरू चाहनुहुन्छ भने पठाइदिन्छु।
हजुर हजुर,
तपाईँकै नेतृत्वमा कम्युनिष्ट एकता हुने भनेर आइराखेको छ, त्यो चर्चा पनि तपाईँ रुचाएको पनि छन्, के भन्नुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ
तपाईँ नेतृत्व लिन तयार हो?
त्यसबारेमा पछि छलफल गर्नुपर्छ।
कम्युनिस्टको चाहिँ नेतृत्व, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन?
पछि छलफल गर्नुपर्छ।
कम्युनिस्ट पार्टीको अध्यक्ष तपाईँ बन्न लागेको हो? हजुरकै नेतृत्वमा कम्युनिस्टहरू मिल्दैछन् भन्ने जानकारी पायौँ।
17 सिटमा सीमित हुनु भनेको त यो त लज्जास्पद हार हो नि त, होइन? इतिहासकै कमजोर स्थानमा पुग्नुभयो तपाईँहरू।
त्यो त हो, तर फेरि 2/3 बहुमत आउँछ हाम्रो, एकदम छ।
त्यो सम्भावना छ किनकि अहिले जित हासिल गरेको भए त तपाईँ प्रधानमन्त्री हुने पालो थियो होला नि,
अब व्यापक रूपले हेर्नुहोस् न, सारा वामपन्थी एकता एउटा नीतिको आधारमा, सिद्धान्तको आधारमा एकताबद्ध भयो भने सच्याउने बित्तिकै सारा युवाहरू फेरि अगाडि आउँछ।
होइन? आज 17 सिटमा सीमित हुनु भनेको त यो त लज्जास्पद हार हो नि त, होइन? इतिहासकै कमजोर स्थानमा पुग्नुभयो तपाईँहरू।
त्यो त हो, तर फेरि 2/3 बहुमत आउँछ हाम्रो, एकदम छ।
त्यो सम्भावना छ किनकि अहिले जित हासिल गरेको भए त तपाईँ प्रधानमन्त्री हुने पालो थियो होला नि।
अब व्यापक रूपले हेर्नुहोस् न, सारा वामपन्थी एकता एउटा नीतिको आधारमा, सिद्धान्तको आधारमा एकताबद्ध भयो भने फेरि देशमा एउटा
कम्युनिस्ट एकता सम्भव छ, हुन्छ?
कम्युनिस्टहरूको बिचमा त मात्रै होइन, सबै देशभक्त शक्तिहरू र वामपन्थी शक्तिहरू।
हजुर, तर यो वामपन्थी शक्तिलाई त कार्यकर्ताहरूले छोडिसके। अब हजुरहरूलाई त कार्यकर्ताहरूले त छोडिसके, अब नेताहरूको मात्रै एकता हुने हो के हो यो?
के छ? अब तपाईँ गाउँ गाउँ जानुहोस्, जिल्ला जिल्ला थाहा पाउनुहुन्छ।
संयोजक हजुरहरू यो कम्युनिस्ट एकताको कुरा गर्नुहुन्थ्यो, आज केपी शर्मा ओलीले यो एकता आवश्यकता छैन भन्नुभयो, के भन्नुहुन्छ यो बारे?
सहकार्यको आवश्यकता छ। त्यसैले इस्यु बेस्ड,
हजुर,
विषय केन्द्रित सहकार्यको आवश्यकता छ।
अब उहाँले त यो सम्भव छैन, आवश्यकता पनि छैन भनिदिनु भयो नि। अब तपाईँहरू एकताकै रटान लगाएर बस्नुहुन्छ कि अब यो रटानलाई छोड्नुहुन्छ, के हुन्छ?
उहाँले के भन्नुभयो, तपाईँले के बुझ्नुभयो, तर उहाँले भाषण गर्दा त विषयमा त मिलेर जानुपर्छ भन्नुभएकै छ नि।
हजुर, त्यसो भए अब कम्युनिस्ट एकता सम्भव छ, हुन्छ?
कम्युनिस्टहरूको बिचमा त मात्रै होइन, सबै देशभक्त शक्तिहरू र वामपन्थी शक्तिहरू।
हजुर, तर यो वामपन्थी शक्तिलाई त कार्यकर्ताहरूले छोडिसके, अब हजुरहरूलाई त कार्यकर्ताहरूले त छोडिसके, अब नेताहरूको मात्र एकता हुने हो के हो यो?
के छ? ठिक। अब तपाईँ गाउँ गाउँ जानुहोस्, जिल्ला जिल्ला थाहा पाउनुहुन्छ।
यति बेला त सबै घन्टी घन्टी भन्दा रहेछन् गाउँ गाउँमा।
खोइ त्यस्तो मैले पाएको छैन।
अब कम्युनिस्ट आन्दोलन फेल भयो भन्दा रहेछन्।
हिजो विराटमा भएको कार्यक्रम देख्नु भएको होला। विशाल।
रवि र बालेनसँग चाहिँ मदन भण्डारीलाई तुलना गर्न मिल्दैन, किनकि
रवि बालेनको तुलना मदन भण्डारीसँग हुन सक्दैन अहिलेको अवस्थामा।
त्यो त सक्दैन नि। त्यो सक्नको लागि त, किनकि मदन भण्डारी भनेको त एउटा आन्दोलनले जन्माएको नेता हो के। उहाँहरूलाई चाहिँ सामाजिक सञ्जालले जन्माएका नेताहरू चाहिँ क्षणिक हुन्छन्। यो कति बेला विस्फोट हुन्छ भनेर तपाईँहरूले धेरै कुर्नै पर्दैन होइन, धेरै नजिकै थाहा पाइन्छ। अहिले उहाँहरूकै महाधिवेशनकै अवस्था हेर्नु के भयो भन्ने कुरा चाहिँ होइन, र यस्ता कुराहरू चाहिँ तुलना गर्न मिल्दैन जस्तो मलाई लाग्छ। म एउटा युवा भएको तर्फले मैले के भन्न चाहन्छु भने यो ट्राफिक नियमहरूको 1,50,000 र 5,000 जुन जरिवाना छ नि, यसलाई चाहिँ सरकारले केही सहुलियत बनाउनुपर्छ र ट्राफिक नियम उल्लङ्घन गर्ने मान्छेलाई त कारबाही त कारबाही नै गर्नुपर्छ र यसलाई कसरी नियमगत रूपमा लाने हो भन्ने कुरा चाहिँ यो सरकारले एकदमै रिसर्च गर्नुपर्छ। तर सामाजिक सञ्जालमा ट्रायल गरेर हरेक योजना, हरेक नीति नियम पास गर्ने काम चाहिँ जुन बालेन सरकारले गर्दैछ यो चाहिँ गलत हो। यसको भाष्य चाहिँ भोलिको दिनमा पनि नजिर बस्छ। यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब सडकमा हिँड्दै गर्दा कहिलेकाहीँ लेन अनुशासन पालना नभएमा, कहिलेकाहीँ मापसे गरेमा, मोबाइल फोनको प्रयोग गरेमा अब 25,000देखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। तपाईँहरू स्वीकार्नुहुन्छ? अब राष्ट्रिय युवा सङ्घ नेपालले स्वीकार्छ?
होइन, राष्ट्रिय युवा सङ्घ नेपालले यो देशका नियम कानुन मान्नै पर्छ। राष्ट्रिय युवा सङ्घ नेपालले आजसम्म पनि मान्दै आइरहेको छ।
रमिला नेपालजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यति बेला मदन भण्डारीको स्मृति जन्म जयन्ती मनाइराख्नु भएको छ। आजको दिन मदन भण्डारीको योगदानहरूलाई कसरी सम्झिनुहुन्छ? कुराकानीको संक्षिप्त सुरुवात यहीँबाट गरेँ।
मदन भण्डारीको योगदानलाई त जे होस्, म जन्मदाखेरि पनि मलाई सबै कुरा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो भनेर चाहिँ थाहा छैन, तर हामी पुष्पलाल र मदन भण्डारीकै सङ्घर्षबाट प्रेरित भएरै यो आन्दोलनमा लागेका युवाहरू हौँ र म पनि यही आन्दोलनमा लागेको युवा हो।
आज उहाँहरूको त्यागको अथवा उहाँहरूको आन्दोलनको अर्थ रहन्छ भन्ने प्रश्न पनि छ, जब कि अब जनताले नयाँ पुस्तालाई रोजे, उहाँहरूको सिद्धान्तलाई मन पराएनन् नि अहिलेको अवस्थामा।
र होइन, यो त यस्तो हो, सिद्धान्तलाई मन नपराउनु र रोज्नु चाहिँ डिफ्रेन्स कुरा हो कि, किनकि त्यो त मलाई कसैले मन पराउनु र नपराउनु भन्ने जस्तै भिन्न कुराहरू हो। र यो मदन जयन्ती र मदन भण्डारीको सिद्धान्त सबैलाई मन पर्नुपर्छ भन्ने पनि हुँदैन, किनकि अहिलेको नयाँ सरकार, नयाँ नेतृत्व चुनिँदै गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ मदन भण्डारीको साँच्चीकै सिद्धान्त मन नपर्या हो कि भनेर, तर त्यो यो भनेको चाहिँ क्षणिक हो जस्तो मलाई लाग्छ। र आम मदन भण्डारीका सिद्धान्त र मदन भण्डारीका भाषण नसुन्ने मान्छेहरू नेपालमा कमै छन् र युवा पुस्ताहरूले पनि मदन भण्डारीलाई त्यत्तिकै रुचाउनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अहिले नयाँ पुस्ताको मदन भण्डारी चाहिँ रवि लामिछानेलाई, बालेन्द्र शाहलाई मान्छन्। यो भन्दै गर्दा तपाईँहरूलाई कतिको चित्त दुख्छ? तपाईँहरू त अब मदन भण्डारीको अनुयायी, उहाँहरूको आन्दोलनबाट, उहाँहरूको भाषणबाट, उहाँहरूको अभियानबाट प्रेरित भएर आउनुभएको। अहिले सबैभन्दा डाइनामिक लिडर चाहिँ मदन भण्डारीभन्दा सशक्त सबल नेता चाहिँ रवि लामिछाने हुन् भन्ने चर्चा हुन्छ नि अहिले।
यस्तो हो क्या, यो चाहिँ कस्तो भने अहिले हामी 21st सेन्चुरीमा छौँ नि त। हिजोको उहाँहरूको योगदान र हिजोको उहाँहरूको त्याग भन्ने कुरा चाहिँ त्यो पुस्ताले सम्झिएको छ नि त। त्यो पुस्ताले त अहिले रवि र बालेनलाई सम्झिन्छ त सम्झिँदैन नि त। त्यही पुस्ताले हो हिजो उहाँहरूलाई सम्झिने। आज पात्रा फरक हुन सक्छन्, तर रवि र बालेनसँग चाहिँ मदन भण्डारीलाई तुलना गर्न मिल्दैन, किनकि
रवि बालेनको तुलना मदन भण्डारीसँग हुन सक्दैन अहिलेको अवस्थामा।
त्यो त सक्दैन नि। त्यो सक्नको लागि त, किनकि मदन भण्डारी भनेको त एउटा आन्दोलनले जन्माएको नेता हो कि, उहाँहरूलाई चाहिँ सामाजिक सञ्जालले जन्माएका नेताहरू चाहिँ क्षणिक हुन्छन्। यो कति बेला विस्फोट हुन्छ भनेर तपाईँहरूले धेरै कुर्नै पर्दैन होइन, धेरै नजिकै थाहा पाइन्छ। अहिले उहाँहरूकै महाधिवेशनकै अवस्था हेर्नु के भयो भन्ने कुरा चाहिँ होइन। र यस्ता कुराहरू चाहिँ तुलना गर्न मिल्दैन जस्तो मलाई लाग्छ।
अब जस्तो कि कुराकानी गरिरहँदा तपाईँ नेकपा एमालेको कानुन विभागको प्रमुख पनि हुनुहुन्छ, नेकपा एमाले राष्ट्रिय युवा सङ्घ नेपालको कानुन विभाग प्रमुख हुनुहुन्छ।
होइन, नेकपा एमालेको राष्ट्रिय युवा सङ्घ नेपाल। हजुर,
अब अहिले तपाईँहरू युवाहरूको प्रतिनिधित्व गरिराख्नु भएको छ। अहिले सरकारले युवा वर्गलाई नै लक्षित गरेर हुनपर्छ। ट्राफिक जरिवानामा निकै बढोत्तरी गरेको छ। अब न्यूनतम जरिवाना 5,000 र अधिकतम जरिवाना 1 लाख रुपियाँसम्म पुर्याउने कुराहरू छ। अब यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? युवा सङ्घ नेपालले कसरी हेरेको छ अहिलेको अवस्थामा?
यस्तो राष्ट्रिय युवा सङ्घ नेपालले यो विषयमा ठ्याक्कै धारणा ल्याइसकेको छैन र म एउटा युवा भएको तर्फले मैले के भन्न चाहन्छु भने यो ट्राफिक नियमहरूको 1,50,000 र 5,000 जुन जरिवाना छ नि, यसलाई चाहिँ सरकारले केही सहुलियत बनाउनुपर्छ र ट्राफिक नियम उल्लङ्घन गर्ने मान्छेलाई त कारबाही त कारबाही नै गर्नुपर्छ र यसलाई कसरी नियमगत रूपमा लाने हो भन्ने कुरा चाहिँ यो सरकारले एकदमै रिसर्च गर्नुपर्छ। तर सामाजिक सञ्जालमा ट्रायल गरेर हरेक योजना हरेक नीति नियम पास गर्ने काम चाहिँ जुन बालेन सरकारले गर्दैछ यो चाहिँ गलत हो। यसको भाष्य चाहिँ भोलिको दिनमा पनि नजिर बस्छ। यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब सडकमा हिँड्दै गर्दा कहिलेकाहीँ लेन अनुशासन पालना नभएमा, कहिलेकाहीँ मापसे गरेमा, मोबाइल फोनको प्रयोग गरेमा अब 25,000देखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। तपाईँहरू स्वीकार्नुहुन्छ? अब राष्ट्रिय युवा सङ्घ नेपालले स्वीकार्छ?
होइन, राष्ट्रिय युवा सङ्घ नेपालले यो देशका नियम कानुन मान्नै पर्छ। राष्ट्रिय युवा सङ्घ नेपालले आजसम्म पनि मान्दै आइरहेको छ र यो यस्ता विषयहरूमा चाहिँ अहिले सामाजिक सञ्जालमा एउटा ट्रेन्डिङको रूपमा आइरहेको छ र उहाँहरूले कतिको पास गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा हो। त्यो तपाईँहरूको पनि जिम्मेवारीभित्र रहने कुरा हो र हाम्रो पनि जिम्मेवारीभित्र रहने कुरा होइन।
रविलाल नेपालको समर्थन छ। त्यसो भए यो नयाँ आउँदै गरेको मस्यौदा जुन छ अब केही समयभित्रमा विधेयकको रूपमा पेश हुँदैछ, अब यसलाई समर्थन छ तपाईँको?
होइन यही होइन, यो मस्यौदामा मेरो पूर्ण समर्थन छैन। किन छैन भन्दाखेरि यस्ता विषयहरू चाहिँ किनकि सामाजिक सञ्जालको ट्रेन्डिङमा पास गर्नु हुँदैन। रिसर्च गरेर जस्तै हामीले 500 र 1500को चिट काट्छौँ भने 1000 रुपियाँ र 2000को चिट बढाउन सक्छौँ नि त। अहिले दिनकै राजस्व यति धेरै सङ्कलन भएको छ भनेर ट्राफिक नेपाल प्रहरीको वेबसाइटमा देखिरहेछौँ होइन। त्यो हुँदाखेरि केही रुपियाँहरू हामीले बढाउन सक्छौँ, तर यो 25,000, 50,000 र 1 लाख रुपियाँ जस्ता विषयहरू चाहिँ यो युवाहरू अथवा नेपालीहरूको लागि चाहिँ यो राम्रो कुरा होइन। र अब यस्तै कुराहरू चाहनको लागि पनि अब यही नयाँ सरकारले केही काम गर्ला, राम्रै काम गर्ला भनेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीले भोट हालेर उहाँहरूलाई म्यान्डेट दिइरहनु भएको छ। दुई तिहाईको उहाँहरूकै सरकार छ आफ्नो होइन, एकल। अनि यसमा चाहिँ हाम्रो समर्थन छैन, तर सरकारका नीति नियम कानुन चाहिँ हामी उल्लङ्घन गर्ने पक्षमा पनि छैनौँ र हाम्रो पूर्ण समर्थन पनि छैन।
हस्, धन्यवाद।
आज रविजीलाई बडो ठुलो नेताको रूपमा मान्छेले हेरिरहेका छन्, तर उहाँ एउटा कलाकार हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि गर्न मलाई चुनौती दिएका थिए।
बदलिँदैछ, समय बदलिँदैछ, हरेक कुरा। मार्क्सवादले हामीलाई के सिकाउँछ भने हर चिज समय सापेक्ष हुन्छ।
म आज त्यो चुनौती स्वीकार गरेर रवि लामिछानेको एउटा सानो भिडियो तपाईँलाई देखाउँछु, जहाँ चाहिँ उहाँले कसरी कलाकारिता गर्नुहुन्थ्यो, उहाँ कसरी मामुली कलाकार हुनुहुन्थ्यो, उहाँले यो तितो सत्यमा खेल्नु भएको रहेछ।
समय सापेक्षता भन्दा बाहिर केही पनि कुरा उत्पन्न हुन सक्दैन। त्यसो हुनाले मार्क्सवाद स्वयं वर्ग सङ्घर्षको उपज हो।
एउटा सानो भिडियो पनि तपाईँलाई देखाइदिन्छु।
समाजमा वर्ग सङ्घर्ष थिएन भने मार्क्सवादको उदय हुने थिएन। जबसम्म वर्ग सङ्घर्ष रहन्छ
यो तितो सत्यको
तितो सत्यको कलाकार हो उहाँ।
त्यस बेलासम्म मार्क्सवादका सिद्धान्तहरू रहन्छ।
अब यसलाई यो भिडियोलाई देखाएर के चाहिँ पुष्टि
तर त्यसपछि पनि हुने
हो, म के पुष्टि
गर्न खोजिराख्नु भएको छ तपाईँ?
कुराहरू चाहिँ द्वन्द्ववाद।
गर्दैछु अहिले भनौँला।
द्वन्द्व चाहिँ सारा प्रकृति र ब्रह्माण्डको उत्पत्तिदेखि त्यसको
होइन, यसलाई यति नै गरौँ,
हो, यसलाई यति
अन्त्य
यसलाई यति नै गरौँ।
गरौँ। मैले पुष्टि गर्न खोजेको रवि लामिछानेको हाउडे इतिहास बाहेक केही पनि छैन।
कहिले हुन्छ हामी जान्दैनौँ। त्यो खोजी निरन्तर विज्ञानले खोजी गरिरहेको।
मान्छेसँग समृद्ध इतिहास हुनुपर्छ। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर सङ्घर्ष गरेको, देश विकासको निम्ति योगदान गरेको, जनतालाई सेवा गरेको कुनै इतिहास न बालेनजीको छ न
त्यसरी नै तपाईँहरू एउटा देशको क्रान्तिका सिद्धान्तहरू, क्रान्तिका
होइन,
रविजीको छ।
कार्यदिशाहरू, क्रान्तिका नीतिहरू समय सापेक्ष रूपमा विकास हुँदै।
अहिलेको अवस्थामा त तपाईँले उहाँको कुनै इतिहास छैन, योगदान छैन भन्दै गर्दा नि यो नेपालका दुई तिहाई जनताले त उहाँलाई मन पराए। अब तपाईँहरू नस्वीकार्ने, यो
हेर्नुहोस्,
जति बेला हाम्रो देश नयाँ जनवादी क्रान्तिको
जनमतलाई सधैँ गाली मात्र गर्ने।
हिटलरलाई कुनै बेला 90% जनताले समर्थन गरेका थिए अरे के हिटलरलाई।
कालखण्डबाट अगाडि बढिरहेको त्यो बेलामा हामीले कार्यक्रमिक धारणाहरू, विभिन्न धारणाहरू विकास
आज हिटलरको इतिहास, हिटलर एउटा इतिहासको कुख्यात पात्रको रूपमा बदनाम छन्।
कहिले नयाँ जनवाद, कहिले राष्ट्रिय
बालेन शाहजीको त आदर्शै हिटलर रहेछ
त्यसो भए केपी शर्मा ओलीले माफी माग्छन् त अब जनताको नाममा?
नयाँ माग
होइन।
हामीले गल्ती गऱ्यौँ, मदन भण्डारीले बनाएको पार्टी हामीले सिद्ध्यायौँ, जनताको मनोभावना विपरीत काम गऱ्यौँ भनेर प्रचण्ड, माधव नेपाल, केपी ओली जस्ता नेताहरूले अब माफी माग्छन्?
क्रान्तिको नयाँ उचाइबाट अगाडि बढाउनु पर्नेछ। कमरेड मदन भण्डारीलाई यो वस्तुगत स्थिति थाहा थिएन, थाहा हुने कुरा पनि भएन।
आफ्नो भागमा जति कमजोरी छ, आफूले जति कमजोरी गरेको छ होला, दम्ब होला, अहङ्कार होला, कतिलाई भ्रष्टाचारको बाछिटा लागेको होला, कतिले अनियमितता गरेको होला, उहाँहरूले अब राजनीतिको रथ हाँक्ने होइन।
नयाँ जनवादी क्रान्तिको कारमा उहाँले जुन कार्यदिशा, नीति, सिद्धान्तको अगाडि सार्नुभयो, त्यो ती सम्पूर्ण कुराहरू अबको अवस्था खालि साम्राज्यवाद विरुद्धको लडाइँ अहिले पनि जारी छ, बलात्कृतवादको विरुद्धको लडाइँ अहिले पनि जारी छ, तर त्यति बेलाको जनवादी क्रान्तिका कयौँ कुराहरू अब पछि परिसक्यो, इतिहास भइसक्यो।
उहाँहरू भनेको अब नयाँ पुस्तालाई तयार गर्नको निम्ति अन्तिम अवस्थामा आएको हो। त्यसकारण फेरि पनि उहाँहरू बाचुन्जेल होइन, अब घिटीघिटी गरेर पनि हामी नै नेतृत्वमा हुन्छौँ, सेरो फेरो सबै मेरो भन्ने घमण्ड गर्ने होइन। जननेता मदन भन्डारी अहिलेसम्म बाँचेको भए सायद उहाँ रिटायर भइसक्नुहुन्थ्यो।
त्यसो हुनाले अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणका नयाँ कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ, यो समन्वय बढाउनुपर्छ।
उहाँ यसरी बुढो गोरुले गाई ओगटे जस्तो नेतृत्व ओगट्नुहुन्न थियो। अब प्रचण्डजीकै कुरा गर्ने भने 2045 सालदेखि उहाँ नेतृत्वमा हुनुहुन्छ भनेपछि अहिलेसम्म नेतृत्वको नेतृत्व, फर्स्ट म्यानको फर्स्ट म्यान, एउटा पोडकास्टमा पनि बताएको छन्।
त्यसका लागि जनवाद कहिले जनताको बहुजन कसै कसैलाई लोक जनवाद पनि भन्छ।
अब हाम्रो सन्दर्भ मदन भन्डारीको चल्यो। बिङ नोस्टाल्जिक म फ्ल्यासब्याकमा जान्छु। म त्यतिखेर स्कुले विद्यार्थी थिएँ।
यी कार्यक्रमहरू नयाँ जनवादी क्रान्तिको कार्यक्रमहरू हुन्।
मेरो जिल्ला बारामा उहाँ आमसभामा सम्बोधन गर्न आउनुभएको थियो।
अब
उहाँ मनमोहन अधिकारी, भर्खर पार्टी एकीकरण भएको थियो, सायद 49 सालको कुरा हुनुपर्छ।
65 63को परिवर्तनपछि हामीले सबैले भनेका छौँ त्यो एउटा पूँजीवादी जनवादी क्रान्ति।
म त्यतिखेर प्रचण्डजीहरूको कार्यकर्ता थिएँ, फरक स्कुलिङमा थिएँ, जनमोर्चामा थिएँ, अखिल क्रान्तिकारीमा थिएँ।
त्यो पूँजीवादी जनवादी क्रान्तिले हाम्रो देशमा सामन्तवादलाई उच्छेद गर्यो, राजतन्त्रलाई उच्छेद गर्यो र एउटा धर्मतन्त्रात्मक राज्य बनाउने प्रक्रियालाई अन्त गरेर राज्यलाई एउटा डेमोक्रेटिक राज्यको रूपमा रूपान्तरित गर्यो।
अनि म त्यहाँ लुकी लुकी भाषण हेर्न गएको थिएँ। ओहो हो, विलक्षण वक्ता, आउटस्ट्यान्डिङ स्पिच, उहाँको धारा प्रवाह मन्तव्य सुन्दा हामी छक्कै पऱ्यौँ। मैले व्यक्तिगत रूपमा पनि त्यहाँ गएर भेटेँ। त्यसकारण जननेता मदन भन्डारीको कसैसँग कुनै तुलना हुँदैन पछिल्ला छिमलका नेतामा। र आज मदन भन्डारीका विचारहरूलाई साक्षी राखेर हामीले हाम्रा कमजोरीहरूको धुलो टकटकाउनुपर्छ, हामी रूपान्तरित हुनुपर्छ, हामी सच्चिनुपर्छ, हामीले भुल गरेका छौँ, हामी जनताको बिचमा क्षमा याचना गर्दै जानुपर्छ भन्ने मान्यता राख्छौँ।
त्यसकारणले हामीले त्यसलाई पूँजीवादी जनवादी क्रान्ति भन्छौँ। कमरेडहरू, त्यो क्रान्तिपछि हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आयो।
अब अहिले झिल्केहरू आएका छन्, झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्।
अब यो नयाँ युगले नयाँ माग गरिरहेको छ,
त्यसो भए केपी शर्मा ओलीले माफी माग्छन् त अब जनताको नाममा?
होइन,
हामीले गल्ती गऱ्यौँ, मदन भण्डारीले बनाएको पार्टी हामीले सिद्ध्यायौँ, जनताको मनोभावना विपरीत काम गऱ्यौँ भनेर प्रचण्ड, माधव नेपाल, केपी ओली जस्ता नेताहरूले अब माफी माग्छन्?
क्रान्तिको नयाँ उचाइबाट अगाडि बढाउनु पर्नेछ। कमरेड मदन भण्डारीलाई यो वस्तुगत स्थिति थाहा थिएन, थाहा हुने कुरा पनि भएन।
आफ्नो भागमा जति कमजोरी छ, आफूले जति कमजोरी गरेको छ होला, दम्ब होला, अहङ्कार होला, कतिलाई भ्रष्टाचारको बाछिटा लागेको होला, कतिले अनियमितता गरेको होला, उहाँहरूले अब राजनीतिको रथ हाँक्ने होइन।
नयाँ जनवादी क्रान्तिको कारमा उहाँले जुन कार्यदिशा, नीति, सिद्धान्तको अगाडि सार्नुभयो, त्यो ती सम्पूर्ण कुराहरू अबको अवस्था खालि साम्राज्यवाद विरुद्धको लडाइँ अहिले पनि जारी छ, बलात्कृतवादको विरुद्धको लडाइँ अहिले पनि जारी छ, तर त्यति बेलाको जनवादी क्रान्तिका कयौँ कुराहरू अब पछि परिसक्यो, इतिहास भइसक्यो।
उहाँहरू भनेको अब नयाँ पुस्तालाई तयार गर्नको निम्ति अन्तिम अवस्थामा आएको हो। त्यसकारण फेरि पनि उहाँहरू बाचुन्जेल होइन, अब घिटीघिटी गरेर पनि हामी नै नेतृत्वमा हुन्छौँ, सेरो फेरो सबै मेरो भन्ने घमण्ड गर्ने होइन। जननेता मदन भन्डारी अहिलेसम्म बाँचेको भए सायद उहाँ रिटायर भइसक्नुहुन्थ्यो।
त्यसो हुनाले अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणका नयाँ कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ, यो समन्वय बढाउनुपर्छ।
उहाँ यसरी बुढो गोरुले गाई ओगटे जस्तो नेतृत्व ओगट्नुहुन्न थियो। अब प्रचण्डजीकै कुरा गर्ने भने 2045 सालदेखि उहाँ नेतृत्वमा हुनुहुन्छ भनेपछि अहिलेसम्म नेतृत्वको नेतृत्व, फर्स्ट म्यानको फर्स्ट म्यान, कहिले पछाडि हट्ने।
त्यसका लागि वामपन्थीहरू,
त्यसकारण
अब त
यो देशका कम्युनिस्ट
अब
रासोपाले उहाँलाई प्रतिस्थापन गर्यो नि।
क्रान्तिकारीहरू
म त सुन्दै
अब अघि तपाईँले रासोपाको कुरा निकाल्नु पनि भयो, रवि लामिछानेलाई, बालेन्द्र शाहलाई व्यङ्ग्य पनि हान्नुभयो।
एकताबद्ध हुनुपर्छ। निकै लामो समयदेखि आज
अब त्यही तपाईँले व्यङ्ग्य गरेको योगदान छैन, काम गरेका छैनन् भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई धुलो चटाइदिए।
दुईटा प्रमुख वामपन्थी दलका नेताहरू यहाँ उपस्थित हुनुभएको छ।
अब स्वीकार्नुहुन्न तपाईँहरू यो मत परिणामलाई?
हेर्नुहोस्, धुलो त कहिलेकाहीँ जिरोले पनि हिरोलाई चटाइदिन्छ, कहिलेकाहीँ जोकरले पनि हिरोलाई छायामा पार्छ।
कतिपय मान्छेलाई यो आश्चर्य लागेको हुनसक्छ, अनौठो लागेको हुनसक्छ, तर वामपन्थी
तर जोकर
धेरै
एकता आज मात्रै होइन,
चाहिँ अहिले कम्युनिस्टहरू हुन् यो देशको जोकर।
होइन होइन होइन, गलत कुरा हो।
अनेकौं कालखण्डदेखि बढेको थियो, आवश्यक थियो।
तपाईँले यहाँको उपस्थित पनि हेर्न सक्नुहुन्छ, कम्युनिस्टहरूको मनोबल गिर्या छ, धुलो टकटकाउँदै उठ्ने हैसियत पनि कम्युनिस्टको छ।
तर बिचको कालखण्डमा हामीहरूमा कहिले सिंह बोलायो, कहिले जिरो बोलायो, कहिले अरू अरू के के बोलायो बोलायो।
यति हो कि अब पुराना बासी अनुहारबाट चल्दैन। हामी जस्तो नयाँ पुस्ताका मान्छे अब नेपालको प्रजातान्त्रिक आन्दोलन, वाम आन्दोलनलाई नेतृत्व गर्न सफल हुनेछौँ।
त्यो कारणले गर्दा हामी एकताबद्ध हुन सकेनौँ।
आज पनि गरिबको पक्षमा, समाजवादको पक्षमा, सुकुम्बासीको पक्षमा यदि कसैले लड्छ भने हामी कम्युनिस्टले लड्छौँ।
अब समयले हामीलाई हिर्काउन थालेको छ, परिस्थितिले हामीलाई एउटा जटिल परिस्थितिमा खडा गर्न थालेको छ।
मानवता गुमाएका, देशभक्ति गुमाएका, नेपालले भारतको सीमा मिचेको छ भन्ने वाहियात बकवास गर्नेहरूले यो देश जसले हिजो जलाए तिनीहरूले अब चलाउन सक्दैनन्।
यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैनौँ।
त्यो भएर मदन भन्डारीका विचारहरू आज पनि सान्दर्भिक छन्, पुष्पलालको विचारहरू अझै पनि सान्दर्भिक छन्।
कमसेकम आज दुईटा गोष्ठीमा हामी एकताबद्ध भयौँ। म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपले अगाडि बढाउने काम थाल्नुहुन्छ।
त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने उहाँ पनि कुर्लिरहनु भएको छ। अब उहाँहरू भने अवकाश दिने हो के, अब उहाँहरूले ढाकेर बस्ने होइन।
अब बुढा नेताहरूले छोड्नु पर्यो, कम्युनिस्ट आन्दोलन छोड्नु पर्यो।
तब मात्रै आज हाम्रो
अब
हो, उहाँहरूको अनुहारले एलर्जी होला जनतालाई, उहाँहरूले नेतृत्व हस्तान्तरण गर्न तयार हुनुपर्छ।
देशमाथि जुन प्रकारले साम्राज्यवादीहरूले प्रकृति गृह गर्नेहरूले बदन मचाइरहेका छन्, ओरका विरुद्ध लडाइँ,
अब सबै वाम एक ठाउँमा हुनुपर्छ।
यो बोधिसत्व प्राप्त गर्न ढिलो भइसक्यो। सबै कम्युनिस्टहरू, देशभक्तहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा आउनुपर्छ।
अब पुण्यजी, तपाईँ नेकपा एमालेको समर्थक हुनुहुन्छ। अहिले सरकारले निकै पार्टीको कार्यकर्ता अथवा नेता नै भनौँ न, तपाईँ नेता हुनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको काम एकदम तीव्रताका साथ अघि बढिराखेको छ, सुशासनको पक्षमा निकै दृढ ढङ्गले अगाडि बढेको छ। अब तपाईँहरू समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न बालेन शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई?
अब यस्तो उहाँहरूले असल काम गर्दा हामीले आलोचना गर्नु पर्दैन, तर अहिलेसम्म यो काम चाहिँ ठिक हो भनेर काहीँ पनि देख्न पाइएको छैन। भत्काउने, गिरफ्तार गर्ने, आतङ्कित गर्ने बाहेक केही पनि छैन। हो, सुन्नु, सुशासन तपाईँको एउटा कुरो म के भन्छु भने दैलेखको दुल्लुमा जुन केपी शर्मा ओलीज्यूको पालामा एमओयु भयो, प्रचण्डजीको पालामा नेगोसिएसन भएर केपी शर्मा ओलीज्यूको पालामा एमओयु भएर त्यहाँ पेट्रोलियम पदार्थ उत्खनन गर्ने गरी सरकार अगाडि बढेको थियो।
सुशासन ल्याउँदैछ अरे राष्ट्रिय स्वतन्त्र पार्टीले।
अहिले त्यहाँ ताला लागेको छ। यता झापामा 60,000 किसानहरूले झापा, मोरङमा, इलाममा चिया मजदुरले रोजगारी गुमाएका छन्। अब झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन जहाँ औद्योगिक पार्क बनाउने भनेको थियो त्यो असरल्ल छ। उहाँहरूले आफ्नो औचित्यता सिद्ध गर्न केही गर्ने होइन। गरिबीले आकाश छोएको छ, महँगी बढेको छ, भ्रष्टाचार घटेको छैन। त्यसकारण आज हिजो केपी शर्मा ओलीज्यूको पालामा 22 महिनाको आयात धान्ने विदेशी मुद्राको सञ्चित थियो, आज 7 महिनाको आयात पनि धान्न सक्दैन। अर्थतन्त्र क्र्यास भएको छ, सेयर मार्केट ध्वस्त भएको छ। यस्तो बेलामा फेरि पनि वामपन्थीहरूको औचित्यता साबित हुन्छ। उहाँहरूले गल्ती गरिरहनु भएको छ। उहाँहरूको यो जुन मायाजाल छ नि, यो मोहजालबाट चाँडै जनता मुक्त हुन्छन् र उनीहरू जलाउने, भत्काउने आदि इत्यादि कुरामा पोख्त छन्। विकास गर्ने कुरामा उनीहरूको अनुभव छैन।
त्यो ट्राफिक जरिवाना बढाउने कुराहरू पनि आइराखेको छ, सम्भवतः सुन्नु पनि भएको होला। कसरी हेर्नु भएको छ यसलाई चाहिँ अहिले?
यो ट्राफिक क्षेत्रको लुटपाट गर्न खोजिएको छ। सरकार कङ्गाल भएको छ, विदेशी अनुदान आउँदैन, स्वदेशी पुँजी परिचालन गर्न उद्योग धन्दा छैन। भनेपछि जनतालाई जुन कुनै बहानामा एक्सटोर्सन गर्ने, लुटपाट गर्ने, ट्राफिकको बहानामा पनि उहाँहरू लुट्दै हुनुहुन्छ। यो बिल्कुल गलत छ, त्यो खारेज हुनुपर्छ।
सबैलाई धन्यवाद पुण्यजी।
Thank you so much. र अन्तिममा जननेता मदन भण्डारी, जो नेपाली इतिहासको एक विलक्षण राजनेता हुनुहुन्थ्यो, 2009 सालमा ताप्लेजुङको ढुङ्गे सागुमा जन्मिनुभयो। 2050 सालमा उहाँको स्वर्गारोहण भयो। उहाँ एक विलक्षण नेता हुनुहुन्थ्यो। उहाँका सपनालाई वारिसे बनेर उहाँको सपना साकार गराएर देशलाई समृद्धि, विकास र राष्ट्रियताको जग मजबुत बनाउने जिम्मेवारी अब हाम्रो हातमा आएको छ, हाम्रो काँधमा आएको छ। त्यो हामी पुरा गर्छौँ। धन्यवाद। Thank you.
संयोजकज्यू, कम्युनिस्ट एकताको कुरा गर्नुहुन्थ्यो, आज केपी शर्मा ओलीले त यो आवश्यकता छैन, हुँदैन भनिदिनु भयो नि, अब के गर्नुहुन्छ तपाईँहरू?
खोइ भने जस्तो मैले त सुन्दिनँ, कहाँ सुन्नुभयो तपाईँ?
हामीले सुन्यौँ, हजुरले सुन्नु
जरुरी
सुने
भएन र जरुरी छैन भनिदिनु भयो।
छैन भनिदिनु भयो, एकता जरुरी छैन भनिदिनु भयो। तपाईँले त एकता गरी घोषणा गर्नुभयो भन्नुभयो, तर उहाँले त एकता जरुरी छैन भनिदिनु भयो त। संयोजकज्यू,
मैले त त्यस्तो बुझिनँ, तपाईँहरूले कसरी बुझ्नु?
संयोजकज्यू, कम्युनिस्ट एकताको कुरा गर्नुहुन्थ्यो, आज केपी शर्मा ओलीले त यो आवश्यकता छैन, हुँदैन भनिदिनु भयो नि, अब के गर्नुहुन्छ तपाईँहरू?
खोइ भने जस्तो मैले त सुन्दिनँ, कहाँ सुन्नुभयो तपाईँ?
हामीले सुन्यौँ, हजुरले सुन्नु
जरुरी
सुने
भएन र जरुरी छैन भनिदिनु भयो।
छैन भनिदिनु भयो, एकता जरुरी छैन भनिदिनु भयो। तपाईँले त एकता गरी घोषणा गर्नुभयो भन्नुभयो, तर उहाँले त एकता जरुरी छैन भनिदिनु भयो त। संयोजकज्यू,
मैले त त्यस्तो बुझिनँ, तपाईँहरूले कसरी बुझ्नु?
भनेपछि सँगै हुँदा पनि बुझ्नु भएन।
तपाईँकै नेतृत्वमा कम्युनिष्ट एकता हुने भनेर आइराखेको छ, त्यो चर्चा पनि तपाईँ रुचाएको पनि छन्, के भन्नुहुन्छ? तपाईँ नेतृत्व लिन तयार हो?
त्यसबारेमा पछि छलफल गर्नुपर्छ,
कम्युनिस्टको चाहिँ नेतृत्व, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन?
पछि छलफल गर्नुपर्छ।
कम्युनिस्ट पार्टीको अध्यक्ष तपाईँ बन्न लागेको हो?
सामान्यज्यू, यति बेला 75औं स्मृति दिवस, जन्म जयन्ती दिवस मनाइराख्नु भएको छ मदन भण्डारी। यति बेला मदन भण्डारीले नै खडा गरेको पार्टी लगभग पतनको अवस्थामा छ। कसरी हेर्नुहुन्छ यो दिनलाई आज, उहाँलाई कसरी सम्झिराख्नु भएको छ?
अलि रोकौँ, यहीँ रोकौँ।
तपाईँको शब्दै गलत छ।
हजुर, लगभग यति बेला पार्टी मत परिणामको हिसाबले निकै कमजोर बनेको अवस्था छ। यति बेला कसरी सम्झिनुहुन्छ?
मैले सबै कुरा अघि भनिसकेँ, लिखित मेरो वक्तव्य छ, तपाईँहरू चाहनुहुन्छ भने पठाइदिन्छु।
हजुर हजुर,
तपाईँकै नेतृत्वमा कम्युनिष्ट एकता हुने भनेर आइराखेको छ, त्यो चर्चा पनि तपाईँ रुचाएको पनि छन्, के भन्नुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ
तपाईँ नेतृत्व लिन तयार हो?
त्यसबारेमा पछि छलफल गर्नुपर्छ।
कम्युनिस्टको चाहिँ नेतृत्व, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन?
पछि छलफल गर्नुपर्छ।
कम्युनिस्ट पार्टीको अध्यक्ष तपाईँ बन्न लागेको हो? हजुरकै नेतृत्वमा कम्युनिस्टहरू मिल्दैछन् भन्ने जानकारी पायौँ।
17 सिटमा सीमित हुनु भनेको त यो त लज्जास्पद हार हो नि त होइन? इतिहासकै कमजोर स्थानमा पुग्नुभयो तपाईँहरू।
त्यो त हो, तर फेरि 2/3 बहुमत आउँछ हाम्रो, एकदम छ।
त्यो सम्भावना छ किनकि अहिले जित हासिल गरेको भए त तपाईँ प्रधानमन्त्री हुने पालो थियो होला नि।
अब व्यापक रूपले हेर्नुहोस् न, सारा वामपन्थी एकता एउटा नीतिको आधारमा, सिद्धान्तको आधारमा एकताबद्ध भयो भने सच्याउने बित्तिकै सारा युवाहरू फेरि अगाडि आउँछ।
होइन, आज 17 सिटमा सीमित हुनु भनेको त यो त लज्जास्पद हार हो नि त होइन? इतिहासकै कमजोर स्थानमा पुग्नुभयो तपाईँहरू।
त्यो त हो, तर फेरि 2/3 बहुमत आउँछ हाम्रो, एकदम छ।
त्यो सम्भावना छ किनकि अहिले जित हासिल गरेको भए त तपाईँ प्रधानमन्त्री हुने पालो थियो होला नि।
अब व्यापक रूपले हेर्नुहोस् न, सारा वामपन्थी एकता एउटा नीतिको आधारमा, सिद्धान्तको आधारमा एकताबद्ध भयो भने फेरि देशमा एउटा
कम्युनिस्ट एकता सम्भव छ, हुन्छ?
कम्युनिस्टहरूको बिचमा त मात्रै होइन, सबै देशभक्त शक्तिहरू र वामपन्थी शक्तिहरू।
हजुर, तर यो वामपन्थी शक्तिलाई त कार्यकर्ताहरूले छोडिसके। अब हजुरहरूलाई त कार्यकर्ताहरूले त छोडिसके, अब नेताहरूको मात्रै एकता हुने हो के हो यो?
के छ? ठिक। अब तपाईँ गाउँ गाउँ जानुहोस्, जिल्ला जिल्ला थाहा पाउनुहुन्छ।
संयोजक हजुरहरू यो कम्युनिस्ट एकताको कुरा गर्नुहुन्थ्यो, आज केपी शर्मा ओलीले यो एकता आवश्यकता छैन भन्नुभयो, के भन्नुहुन्छ यो बारे?
सहकार्यको आवश्यकता छ। त्यसै इस्यु बेस्ड,
हजुर,
विषय केन्द्रित सहकार्यको आवश्यकता छ।
अब उहाँले त यो सम्भव छैन, आवश्यकता पनि छैन भनिदिनु भयो नि। अब तपाईँहरू एकताकै रटान लगाएर बस्नुहुन्छ कि अब यो रटानलाई छोड्नुहुन्छ, के हुन्छ?
उहाँले के भन्नुभयो, तपाईँले के बुझ्नुभयो, तर उहाँले भाषण गर्दा त विषयमा त मिलेर जानुपर्छ भन्नुभएकै छ नि।
हजुर, त्यसो भए अब कम्युनिस्ट एकता सम्भव छ, हुन्छ?
कम्युनिस्टहरूको बिचमा त मात्रै होइन, सबै देशभक्त शक्तिहरू र वामपन्थी शक्तिहरू।
हजुर, तर यो वामपन्थी शक्तिलाई त कार्यकर्ताहरूले छोडिसके। अब हजुरहरूलाई त कार्यकर्ताहरूले त छोडिसके, अब नेताहरूको मात्रै एकता हुने हो के हो यो?
के छ? ठिक। अब तपाईँ गाउँ गाउँ जानुहोस्, जिल्ला जिल्ला थाहा पाउनुहुन्छ।
यति बेला त सबै घन्टी घन्टी भन्दा रहेछन् गाउँ गाउँमा।
खोइ त्यस्तो मैले पाएको छैन।
अब कम्युनिस्ट आन्दोलन फेल भयो भन्दा रहेछन्।
हिजो विराटमा भएको कार्यक्रम देख्नु भएको होला।
जनताले चाहिँ पुस्तान्तरण मागिरहेको छ, तपाईँहरूकै पार्टीभित्र नि पुस्तान्तरणको आवाज उठिराखेको छ। दुई दुईचोटि किडनी फेरेको, आफ्नै खुट्टाले उभिएर हिँड्न गाह्रो परिसकेको व्यक्तिहरूलाई पार्टीमा ल्याएर पुस्तान्तरण गरौँ भन्नुहुन्छ, कसरी हुन सक्छ त्यो?
यो भनेको फिजिकल समस्याको कुरा हो। कुनै पनि मान्छेमा थुप्रै खालका समस्याहरू हुन्छन्, इभन यङ मान्छेमा पनि त्यस्ता प्रकारका रोगहरू त हुन्छन् नि त। वाम एकता हुनपर्छ, नयाँ ढङ्गले हुनपर्छ। फेरि त्यो पुरानो ढर्राबाट चाहिँ जसरी हामी चाहिँ इन्ड भएको थियो नि पहिला नेकपाको, जतिखेर दुई तिहाईको नेकपा थियो, त्यसरी चाहिँ अब सुरुवात हुनु हुँदैन भन्ने चाहिँ हाम्रो स्पष्ट धारणा छ अहिले। कसरी भने जसरी अहिले एउटा पुस्तान्तरण चाहिएको छ होइन, अब वाम एकता त हुने, तर एकता हुँदाखेरि चाहिँ आफूलाई आज लिडरसिपको हिसाबले स्थापित गर्न सक्ने खालको मान्छेहरू चाहिँ नयाँ मान्छेहरू आउनु पर्यो भन्ने पनि छ।
तपाईँले भन्नुभयो नि पुस्तान्तरणको आवश्यकता छ भन्न। अब तपाईँहरूको पार्टी हिजो एमालेलाई गाली गर्दै हिँडेको थियो, अहिले फेरि हामी चाहिँ टाउको जोड्छौँ, सँगै हिँड्न पर्छ कम्युनिस्टहरू भन्दै हिँड्नु भएको छ, के हो यो अहिले?
यसमा चाहिँ मुख्य गरी आज चाहिँ मदन भन्डारी, जननेता मदन भण्डारीको हामी जन्मोत्सव मनाइराख्दाखेरि, जन्मस्मृति मनाइराख्दाखेरि चाहिँ एउटा भनेको वाक्यबाट चाहिँ म स्टार्ट गर्न चाहन्छु।
जन्मस्मृति मनाइराख्नु भएको छ। हजुर,
उहाँले भन्नुभएको थियो कि राजनीतिमा स्थायी शत्रु र स्थायी दुश्मन कोही पनि हुँदैन होइन। आवश्यकता परेको खण्डमा देश र जनताको लागि चाहिँ एक हुने कुरा अथवा कतिपय कुराहरूमा सैद्धान्तिक हिसाबले अस्पष्ट हुँदाखेरि, विचारहरू नमिल्दाखेरि चाहिँ छुट्टिने कुरा पनि राजनीतिमा स्वाभाविक हो जस्तो लाग्छ। त्यही भएर चाहिँ अहिलेको आवश्यकता हेर्दाखेरि चाहिँ अहिले निम्नवर्गीय जनताको पक्षमा बोल्ने चाहिँ अहिले आम जनसमुदायमा त्यो प्रतिपक्ष आवाज पनि एकदम कमजोर हुँदै गइराख्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले नेपालमा रहेका वामपन्थी कम्युनिस्ट पार्टीहरू चाहिँ एक हुन पर्दछ भन्ने चाहिँ हामी आम युवाहरूको तर्फबाट पनि अहिले हामीले एक एक हिसाबको चाहिँ हामीले पहल कदमी लिइरहेका छौँ।
हजुर। तर जनता त सबै रासोपातिर गए भन्छ, अब कम्युनिस्ट पार्टी एक भएर के हुन्छ, नेता एक भएर तपाईँहरू 25-26 वटा एक हुनुभएको थियो, प्रतिफल पाउनु भएन, अझै एमालेसँग एक गरेर चाहिँ अब के हुन्छ होला?
होइन, त्यो एमालेसँग एक गर्ने, एक हुने कुरा टेक्निकल कुरा मात्रै होइन, यो चाहिँ विचारसँग जोडिएको कुरा होइन, यो चाहिँ निम्नवर्गीय जनताको पक्षमा आवाज बुलन्द गर्ने कुरा हो।
तपाईँहरू विद्यार्थी हुनुहुन्छ,
यसले चाहिँ त्यो एकता हुने कुरा साँच्चीकै कोही एकजनालाई पद दिने कुरा, कोही कसैलाई त्यो पार्टी ठुलो बनाउनको लागि अथवा त्यो पार्टीले चुनाव जित्नको लागि मात्रै छैन कि यो चाहिँ नेपालमा रहेका निम्नवर्गीय जनताहरू जसरी अहिले सुकुम्बासीहरूलाई बिचल्ली गराउने काम अहिलेको यो सरकारले गरिरहेको छ, यसको विरुद्धमा बोल्ने अहिले कुनै पनि शक्ति छैन कि अहिले, न सडकमा छ न त प्रतिपक्षको कुनै सदनमा नै छ। त्यो हिसाबले हेर्दाखेरि पनि मिलेर चाहिँ अहिले चाहिँ अझ भनौँ कम्युनिस्ट पार्टीहरूको विचार त एउटै हो नि त होइन। अब जे पनि सर्वहारा श्रमजीवी वर्गका पक्षमा काम गर्ने, उनीहरूको पक्षमा बोल्ने, उनीहरूको पक्षमा वकालत गरी अब हामीले समाजवाद निर्माण गर्ने कुरा छ। यो विचार चाहिँ हामी विचारबाट कहीँ हिसाबले पनि फरक छैनौँ। अब विचारबाटै फरक छैनौँ भने चाहिँ हामी एक हुने कुरा, छुट्टिने कुरा त्यो भनेको टेक्निकल कुराहरू हो जस्तो लाग्छ।
भनेपछि तपाईँ विद्यार्थीहरूको अब समर्थन छ यो वाम एकतालाई, तपाईँहरूको कम्युनिस्टहरूको एकतालाई?
हजुर एकदमै वाम एकता हुनपर्छ, नयाँ ढङ्गले हुनपर्छ। फेरि त्यो पुरानो ढर्राबाट चाहिँ जसरी हामी चाहिँ इन्ड भएको थियो नि पहिला नेकपाको, जतिखेर दुई तिहाईको नेकपा थियो, त्यसरी चाहिँ अब सुरुवात हुनु हुँदैन भन्ने चाहिँ हाम्रो स्पष्ट धारणा छ अहिले। कसरी भने जसरी अहिले एउटा पुस्तान्तरण चाहिएको छ होइन। अब वाम एकता त हुने, तर एकता हुँदाखेरि चाहिँ आफूलाई आज लिडरसिपको हिसाबले स्थापित गर्न सक्ने खालको मान्छेहरू चाहिँ नयाँ मान्छेहरू आउनु पर्यो भन्ने पनि छ।
तपाईँले भन्नुभयो नि पुस्तान्तरणको आवश्यकता छ भन्न, जनताले चाहिँ पुस्तान्तरण मागिरहेको छ, तपाईँहरूकै पार्टीभित्र नि पुस्तान्तरणको आवाज उठिराखेको छ, तर तपाईँहरू पुस्तान्तरण चाहिँ कसलाई गरौँ भन्दै हुनुहुन्छ भने दुई दुईचोटि किडनी फेरेको, आफ्नै खुट्टाले उभिएर हिँड्न गाह्रो परिसकेको व्यक्तिहरूलाई पार्टीमा ल्याएर पुस्तान्तरण गरौँ भन्नुहुन्छ, कसरी हुन सक्छ त्यो?
यो भनेको फिजिकल समस्याको कुरा हो। कुनै पनि मान्छेमा थुप्रै खालका समस्याहरू हुन्छन्, इभन यङ मान्छेमा पनि त्यस्ता प्रकारका रोगहरू त हुन्छन् नि त होइन। मैले यसको मतलब मैले यो भन्न खोजेको होइन कि पुरानो पुस्ता नै अहिले कम्युनिस्ट पार्टीको एकता हुने सन्दर्भमा चाहिँ फेरि उनीहरू नै दोहोरिन् भन्ने चाहिँ हाम्रो ठम्याइ छैन। हामीले चाहिँ नयाँ पुस्ता भनेको चाहिँ पार्टीभित्र युवा ल्याउनु पऱ्यो, महाधिवेशन मार्फत चाहिँ निर्वाचित भएर लोकतान्त्रिक अभ्यासको प्रयोग गरेर एकदम अधिकतम मात्रामा चाहिँ प्रयोग गरेर चाहिँ लोकतान्त्रिक एउटा निर्वाचन मार्फत चाहिँ नयाँ पुस्ता स्वाभाविक ढङ्गले आउँछ जस्तो लाग्छ।
पार्टी एकता होस्, नेतृत्व युवामा होस्।
यो कुरामा दुई मत छैन। अहिले हाम्रो पार्टीभित्र पनि एउटा खालको छलफल चलिरहेको छ। सम्पूर्ण यो कम्युनिस्ट धारका पार्टीहरूभित्र चाहिँ पुस्तान्तरण एउटा हुन्छ नि, वैचारिक पुस्तान्तरण पनि चाहिएको छ। पुस्तान्तरण भन्ने बित्तिकै एज म्याटर गर्ने कुरा अथवा यङ एजकोलाई हस्तान्तरण गर्ने भन्दा पनि विचारले यो हुन्छ नि कम्युनिस्ट आन्दोलनलाई लामो समयसम्म टिकाइराख्ने खालको नेतृत्व चाहिँ अहिले खोजी भइरहेको चाहिँ हामीले महसुस गरेका छौँ। र यो पार्टी एकता हुँदाखेरि चाहिँ त्यो पुस्तान्तरण र हस्तान्तरण भन्ने बित्तिकै फेरि हामी त्यही पुरानो ढर्राबाट चाहिँ जानु हुँदैन भनेर मैले अघि नै स्पष्ट पारिसकेँ हजुरलाई।
हजुर, जस्तो कि अब तपाईँहरू विद्यार्थी सङ्गठन खारेजीको कुराहरू उठ्दै गर्दा निकै विरोध गर्नुभएको थियो होइन। अब युवाहरू विद्यार्थीहरू तपाईँहरू एकदम तातो रगतको सडकमा आइहाल्नुहुन्थ्यो सानो सानो कुरोमा। अहिले सरकारले ट्राफिक जरिवानाको कुराहरू गरिराखेको छ, मस्यौदा लेखनको कामहरू भइराखेको छ, जहाँ चाहिँ 20,000को स्कुटर चढ्ने व्यक्तिलाई अब 50,000सम्मको जरिवाना हुन सक्ने भन्ने कानुन आउँदैछ। अब तपाईँहरू मौन रूपले बसिराख्नु भएको छ, के छ तपाईँहरूको यसमाथि धारणा?
त्यो त होइन, त्यो त ऐन कानुनको विषयहरू हो। त्यो ट्राफिक रुल्स चाहिँ अलिक स्ट्रिक्ट हुनुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई पनि। कसरी भने अहिले हामी इन्टरनेसनल्ली अब अलिक डेभलप कन्ट्रीहरूतिर हेर्दाखेरि पनि, तर हाम्रो चाहिँ जुन प्रकारको इन्फ्रास्ट्रक्चरहरू पूर्वाधार विकास हुनपर्ने हो त्यो चाहिँ नभएको हो।
भनेपछि अहिले सरकारले ल्याउन लागेको यो जरिवाना ठिक छ?
तर त्यही अनुसारको चाहिँ त्यो ट्राफिक चार्ज चाहिँ त्यो कम बढी होला, आफ्नो ठाउँमा होला, त्यो कुराको विषयमा पनि अहिले छलफल भइरहेकै होला होइन। हाम्रो थुप्रै हाम्रै पार्टीबाट प्रतिनिधित्व गरेको सांसदहरू पनि अहिले प्रतिनिधि सभामा हुनुहुन्छ, उहाँहरूले पनि त्यो खालको छलफल गरिराख्नु भएको छ। तर ट्राफिक रुल्स चाहिँ अलिक स्ट्रिक्ट हुनुपर्छ भन्ने चाहिँ लाग्छ कि कसरी भने त्यो जनताकै सुरक्षाको लागि हो जस्तो लाग्छ होइन। त्यो कसो भने तर त्यही अनुसारको चाहिँ होइन
भनेपछि सरकारले अहिले ल्याउन थालेको 5,000देखि 1 लाख रुपियाँसम्मको ट्राफिक जरिवाना स्वाभाविक हुन सक्छ?
होइन तपाईँले अरू इन्टरनेसनल्ली अलिक डेभलप कन्ट्रीहरूतिरको त्यो ट्राफिक रुल हेर्नुभयो भने चाहिँ त्यो यत्तिकै छ के, योभन्दा नि अझ बढी नै होला जस्तो लाग्छ होइन। त्यो हो छैन हो, मैले तपाईँलाई भन्न खोजेको ट्राफिक रुल ठिक छ आफ्नो ठाउँमा होइन, तर त्यही अनुसारको चाहिँ सरकारले त्यो रोडहरू व्यवस्थापन गर्न सकेको छ कि छैन, यहाँका पूर्वाधार विकासहरू गर्न सकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो नि त।
हाम्रो त डेभलप भइसकेको छैन नि त।
त्यो त सरकारले बुझ्ने कुरा हो नि त। अझ सरकारले त्यो स्टन्ट गर्ने नाममा, एकदम छिटो गर्ने नाममा चाहिँ होइन, त्यो ओभर स्मार्ट चाहिँ बन्न हुँदैन भन्ने लाग्छ।
पहिला सरकार सुध्रिनु पर्यो, त्यसपछि जनतालाई ट्याक्स तिराए नै हुन्छ।
पहिला सरकारले चाहिँ डेभलप गर्नु पर्यो, त्यसपछि चाहिँ अब जनता हामीहरू चाहिँ ट्याक्स तिर्न तयार भएकै छौँ, तिरिरहेको पनि छौँ, अहिले बढाइरहेको ट्याक्स पनि होइन।
भनेपछि विद्यार्थी तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीको विद्यार्थी नेत्री हुनुहुन्छ, तपाईँहरूको मौन समर्थन, अघोषित समर्थन चाहिँ छ अहिलेको यो ट्राफिक जरिवानाप्रति सरकारले ल्याउँदै गरेको मस्यौदाप्रति।
मौनसम्म यस्तो हो, अब त्यही अनुसारको चाहिँ पूर्वाधार विकास गरेर चाहिँ यसो ट्राफिक चार्जहरू लाउँदाखेरि चाहिँ खासै फरक पर्दैन भन्ने लाग्छ हामीलाई।
हस्, समयको लागि धन्यवाद।
हस्, thank you.
ए अब्दुल हुसेन, अबुल हुसेन, ल ल भयो।
अब्बुल हुसेन अन्सारी।
हामीसँग संवादको निम्ति अबुल हुसेन अन्सारी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँ नेकपा एमालेको नेता हुनुहुन्छ, आज तपाईँहरूले मदन भण्डारीको स्मृति गर्नुभयो, अब उहाँको जन्मजयन्ती मनाउनु भयो, आज उहाँलाई कसरी सम्झिनुहुन्छ? कुराकानीको सुरुवात यहीँबाट गरौँ, उहाँको त्याग र योगदानलाई।
अब उहाँ जननायक नेता हुनुहुन्थ्यो होइन। उहाँको आज के भन्छ जन्म जयन्ती यहाँ चाहिँ मनाइएको हो र आज चारवटा पूर्व प्रधानमन्त्रीहरू यो संसारमा दुर्लभ देखिने चिज हुन्, किनभने संसारभरिमा भएका देशहरू मध्येमा चारवटा प्रधानमन्त्रीज्यूहरू एकै मञ्चमा बसेको मैले त देखाएको थिइनँ होइन, तर आज चाहिँ यसरी यो कार्यक्रम मनाउँदै गर्दाखेरि देख्न पाइएछ।
र वाम एकताको कुरा पनि सबैको मुखबाट सुन्न पनि पाइयो र कम्युनिस्टहरू सायद मलाई लाग्छ कम्युनिस्टहरूको इतिहासमै यदि नेपालमा यदि कमजोर अवस्थामा कुनै बेला थियो भने यो बेला मात्रै हो कम्युनिस्टहरू कमजोर भएको। त्यसकारण मेरो पनि सबैसँग आग्रह छ, सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ र जुट्नुपर्छ।
आज तपाईँहरूले मदन भण्डारीको 75औं स्मृति दिवस मनाउनु भयो, जन्म जयन्ती दिवस मनाउनु भयो, तर यस्तो अवस्थामा मनाउनु भयो कि कम्युनिस्ट आन्दोलन अब लगभग तुइएको अवस्था छ, जनताले नपत्याउने अवस्था छ, कम्युनिस्ट नेताहरू जहाँ गयो त्यहाँबाट खेदाउन पर्ने अवस्था बनेको छ, खेदिने अवस्था बनेको छ। त्यो अवस्थामा अब मदन भण्डारीको स्मृति गरेर अब यो वाम एकताको चर्चा बहस गरेर उपलब्धि चाहिँ के हुन्छ भन्ने प्रश्न पनि छ नि अहिले।
अब यो सबैको बुझ्ने र सोच्ने बुझाइ फरक फरक हुन्छ, त्यही अनुसार मेरो पनि फरकै होला होइन। तर तपाईँले जुन कुरा अहिले भन्दै हुनुहुन्छ होइन कि नेपालमा कम्युनिस्टहरू कमजोर भयो हो, यो एक मानेमा म कमजोर हो, कमजोर भयो भन्ने म बुझ्छु, तर कमजोरलाई बलियो बनाउन सक्दैन भन्ने यो चाहिँ म बुझ्दिनँ। किनभने आत्मबल भएपछि कमजोर व्यक्ति पनि, कमजोर संस्था पनि, कमजोर सङ्गठन पनि बलियो हुन्छ। त्यसकारण बलियो बनाउनको लागि हामी एकजुट भएका छौँ। त्यति मात्रै होइन, तपाईँले भन्नुभयो अहिले भारतको उदाहरण दिन्छन् धेरै ठाउँमा कि भारतमा कम्युनिस्टहरू कमजोर भएर समाप्तै भयो भनेर होइन। कुनै बेला यस्तै विभिन्न होइन ठाउँमा बोल्ने गरेको पनि थियो, तर यो कुरामा सत्यता कुनै ठाउँमा छैन। नेपालमा कम्युनिस्टहरू कमजोर छैन, एक ठाउँमा आएको छ र यो सायद मलाई लाग्छ एकदमै शक्तिको रूपमा बलियो भएर जानेछ भन्ने विश्वास लिएको छु।
तपाईँले भन्नुभयो आज 4जना पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा उभिनुभयो भन्न गर्व गर्नुभयो, तर चारैजना पूर्व प्रधानमन्त्रीहरू जनताले अस्वीकार गरेको, रिजेक्ट गरेको र राजनीतिमा अहिलेको अवस्थामा भन्ने हो भने असफल भएका नेताहरू एक ठाउँमा हुनुभयो, त्यसमा अनौठो मान्ने के कुरा छ भन्ने प्रश्न जिज्ञासा होला नि फेरि।
अब यो कुरामा म एकदमै असहमत छु। अहिलेका जुन कुराहरू आइरहेछ, तपाईँ भन्नुभयो असफल कुरा गर्नुभयो होइन, कुनै बेला माधव नेपाल प्रधानमन्त्री हुँदै गर्दाखेरिको उहाँको कार्यहरू हेर्नुहोस्, त्यस पछाडि झलनाथ खनालजी प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको कार्यशैली र कार्यहरू गरेको हेर्नुहोस्, त्यस पछाडि उहाँ के भन्छ द्वन्द्वकालमा होइन कति वर्षसम्म तपाईँ हामीले हेरेकै हो, नेपालले भोगेकै हो, जङ्गलमा भएको व्यक्तिहरूलाई के भन्छ मूलधारमा ल्याएर, यही पार्टीहरू हुन्, नेपाली काङ्ग्रेस र एमाले नै हुन्, मूलधारमा ल्याएर के भन्छ राजनीतिको मूलधारमा ल्याएर उहाँहरूलाई अगाडि बढाएर प्रचण्ड पनि कुनै बेलामा यो देशको प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि धेरै कामहरू गरेकै हुन्। र यो कुरा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको आजको मितिमा तपाईँले भन्नुभयो यो सरकार बनेको पनि 4-5 महिना हुन लाग्यो होइन, पहिलेको पनि सरकार थियो होइन, त्यो सरकार पनि बनेकै थियो। यो जीएनजी आन्दोलनपछि आजको मितिसम्ममा यी नयाँ सरकारहरूले एक इँटा राख्ने काम कुनै ठाउँमा गरेको छैन। तपाईँ निर्माण एक्ज्याक्ट तपाईँ निर्माणको काम कुनै ठाउँमा एक इँटा राखेको देखाइदिनुहोस्, फलानु ठाउँमा छ भनेर मलाई देखाइदिनुहोस्, त्यस पछाडि मलाई भन्नुहोस्।
ए बालेन शाह नेतृत्वको सरकारले केही काम गरेको छैन त्यसो भए?
त्यसकारण म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, केपी शर्मा ओलीको नेतृत्वमा जति पनि विकासको काम भएको छ, जति पनि विकासका योजनाहरू के भन्छ प्रस्तुत भएको थियो र सञ्चालनमा थियो, त्यही योजनाहरू अहिले पनि चलिरहेछ।
तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले केही गरेन भन्दै गर्दा जनताले के भन्छन् भने अब मदन भण्डारी पछिको मदन भण्डारी रवि लामिछाने हुन् र माओ पछिको माओ चाहिँ बालेन हुन् भन्छ क्या अहिले जनताले।
त्यसकारण अहिलेको सरकारसँग
पत्याउनु हुन्न तपाईँ?
अब यो कुरा अब होइन एकदम
रवि लामिछानेले मदन भण्डारीलाई बिर्स्याइसके, उहाँले जनताको बिचमा मन जितिसक्नुभयो
तपाईँको सोचाइ र जनताको सोचाइमा फरक हुनसक्छ, तर एउटा कुरा जनतालाई मैले आग्रह गर्न चाहन्छु, यी सबैका मालिक एउटै हुन्, चाहे त्यो रवि होस्, चाहे त्यो बालेन होस्, चाहे त्यो गगन थापा होस्, यिनीहरूका हेडमास्टर एउटै हुन्, तर विद्यालयहरू मात्रै फरक हुन्।
जनताले भने। को हुन् र ठ्याक्कै भनिदिनुहोस् त।
जसरी हाम्रो एउटा के भन्छ कहानी पनि छ र एउटा कहावत पनि छ र तपाईँ हामीले गाउँघरमा हेर्छौँ होइन, जुन कुनै कुनै विद्यालयलाई 10 क्लाससम्मको होइन अनुमति दिएको हुँदैन, त्यो विद्यालयका विद्यार्थीहरू अर्को विद्यालयबाट एक्जाम दिन्छन्। सेम यस्तै हो यहाँ, यो अहिलेका तिनवटा पात्रहरूका मालिक एउटै हुन्, देखाउने मालिक एउटै हुन्, युज गर्ने मालिक चाहिँ एउटै हुन् र उनीहरूको काम गर्ने शैली फरक मात्रै हो।
होइन, अब रवि लामिछानेलाई, बालेन शाहलाई यति बेला तपाईँहरूले एकदम जननेता भनिराखेको मदन भण्डारीसँग दाँजिन्छ नि, के भन्नुहुन्छ यो बारे चाहिँ?
यो होइन तपाईँले भन्नु यो सरकारले एउटै काम गरेछ, एउटै काम गरेछ, अदालतमा तारिकमाथि तारिक, होइन, तारिकमाथि तारिक अदालतमा दिन्छ र यो सरकारले होइन लगातार आर्जु देउवा र शेरबहादुर देउवालाई खेदाउने काम मात्रै गरेको छ, अरू केही गरेको छैन यो सरकारले आजसम्म।
भागेर हिँड्नुभयो नि त आर्जु राणा र शेरबहादुर देउवा त नेपाल फर्किँदै फर्किनुहुन्न, लुकेको लुकै गर्नुहुन्छ।
उहाँहरू सुन्नुहोस्, उहाँहरू भागेर कहीँ जानुभएको छैन, उहाँहरू ट्रिटमेन्टको लागि जानुभयो हो, उपचारको लागि जानुभयो हो। तपाईँ हामीले सबैले हेरे हो, जेएनजी आन्दोलनमा सबैभन्दा यदि बढी कसैले के भन्छ अमानवीय तरिकाले यदि कसैमाथि व्यवहार भयो भने त्यो चाहिँ शेरबहादुर देउवा र उसको धर्मपत्नीमाथि भएको हो। त्यसकारण उनीहरूको ट्रिटमेन्टको लागि उनीहरूको न्युरोको समस्या थियो, उहाँहरू अहिले सिङ्गापुरमा उपचार गराउँदै हो। त्यसकारण धेरै मान्छेहरूलाई लाग्छ होला फलानु ठाउँ चिलानो ठाउँ यताउता, उनीहरूलाई बारम्बार बारम्बार सरकारले टार्गेट गरिरहेछ। यो टार्गेट गरेर केही हुँदैन। यसमा सरकार पनि छन्, नेपाली काङ्ग्रेसका केही नेताहरू पनि छन्, उहाँहरूलाई तानेर ल्याउनको लागि अहिले दिन रात एक गरेर बसिरहेछ।
ए भनेपछि काङ्ग्रेसकै मान्छेहरू शेरबहादुर देउवा र आर्जुलाई पक्राउ गर्नको निम्ति दौडिरहेछ।
नेपाली काङ्ग्रेस नभनौँ, अमेरिकन काङ्ग्रेसहरूले शेरबहादुर देउवा र आर्जु देउवालाई नेपाल कसरी ल्याउनुपर्छ भन्नको लागि र उनीहरूले बालेन सरकारलाई अहिले सहयोग गरिरहेछ र बालेन सरकारको पनि काम देशभरिमा कुनै एउटा छ भने उहाँहरूलाई ल्याउने मात्रै काम भइरहेछ।
होइन, यति बेला जनताले त शेरबहादुर देउवा, आर्जु राणा, केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल जस्ता पुराना नेताहरूलाई समातेर कडाभन्दा कडा कारबाही गरोस् भनेर जनताले मागिरहेछ। अब यो त सुशासनको नजरले हेर्न पर्ने होला नि।
अब यो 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 कुरा एकदमै हाँस्पद्य भयो, किनभने यो सरकार सुशासनकै लागि टेकेर बनेको होइन।
तपाईँहरू अब यसलाई फरक ढङ्गले हेर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ।
अनि अहिलेका सरकारमा भएका मान्छेहरूको, भएका सांसदहरूको, भएका मान्यहरूको, भएका मन्त्रीहरूको, भएका प्रधानमन्त्रीको कुनै सम्पत्ति छानबिन नगर्ने होइन, उनीहरूसँग भएका सम्पत्ति के छ छैन भनेर तिनीहरूको केही नगर्ने, अनि पूर्वहरूको सबैको गर्ने भनेपछि त सरकारमाथि
उहाँहरू त भर्खर कुर्सीमा आउनु भएको छ, के भ्रष्टाचार गर्नुभयो होला र 4-5 चोटि भएकाहरूको पो गर्नु पर्यो त पहिला।
त्यसकारण सरकारले आफै विचार गर्नुपर्छ। सरकारमा हुने व्यक्तिहरूले कानुन भनेको सबैको लागि बराबर हुनुपर्छ होइन।
अब तपाईँहरू हजुर
एकछिन मैले भने कानुनी राज्यमा बसेपछि कानुन सबैको लागि बराबर हुनुपर्छ। त्यति मात्रै होइन, तपाईँ हामीले सबैले सुनेकै हो कुनै बेला केही दिन अगाडि यो सरकार भनेकै सुनै सुनका सरकार हुन्। हस् त, धन्यवाद।
एउटा मात्र प्रश्न हो, यो कुराकानी गरिरहँदा यति बेला तपाईँहरू कम्युनिस्ट एकताको, वाम एकताको कुरा गरिराख्नु भएको छ, तर सामाजिक सञ्जालतिर बाहिर बाहिर चर्चा के छ भने केही दिनभित्रमा नै केपी ओली र प्रचण्डलाई पक्राउ गरिँदैछ, कम्युनिस्टका नेता के पार्टीका शीर्ष नेताहरूलाई पक्राउ हुँदैछ भन्ने चर्चा छ, के भन्नुहुन्छ यो बारे चाहिँ तपाईँ?
यो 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 सुन्नुहोस् न, यो सरकार आएकै पहिलो दिन 12 घन्टा नबित्दै आफूले लगाएको फुलमाला मन्त्रीहरूले नउतार्दै केपी शर्मा ओलीलाई समातेको होइन गुन्डोबाट, सुन्नुहोस् न, गुन्डोबाट समातेको होइन र।
फेरि पक्राउ पर्ने चर्चा छ।
अनि तथ्य र प्रमाण नजुटाइकन, तथ्य र प्रमाण कुनै नभइकन कसैलाई समातेर तपाईँले मानमर्दन गर्नुहुन्छ भने यसबाट के बुझ्छ जनताले? त्यसकारण अहिलेको सरकारसँग मेरो आग्रह छ, तपाईँहरू कसैलाई पनि नागरिक होस्, चाहे त्यो नेता होस्, चाहे त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, चाहे त्यो यो देशको नागरिक हो भने यदि उहाँलाई कुनै तपाईँहरूलाई छानबिन गर्नु पर्यो, कुनै ठाउँमा उहाँहरूलाई सोधपुछ गर्नु पर्यो भने तपाईँहरू बोलाएर सोध्नुहोस्, 100% तथ्य र प्रमाण जुटाउनुहोस्, उहाँहरूलाई दण्डित गर्नुहोस्, त्यसको लागि म शुभकामना दिन्छु।
के छ बारेमा तपाईँको सन्देश?
तर यदि तपाईँहरूले यत्तिकै उठाएर तपाईँहरूले कुनै उनीहरूको पृष्ठभूमि छानबिन नगरिकन मानमर्दन गर्नुभयो, इज्जतसँग खेलवाड गर्नुभयो भने तपाईँहरूले के गर्न खोज्नु भएको? देशमा तिथि बसाउनुहोस्, जुन तिथिले आगामीका सन्ततिहरूले, आउने सन्ततिहरूले, आउने पुस्ताहरूले तपाईँहरूलाई शरण गरोस्। यस्तो तिथि नबसाउनुहोस् कि अहिले तपाईँले जे गर्दै हुनुहुन्छ आउने दिनमा तपाईँहरूसँग त्यही होस् भन्ने तपाईँहरू यस्तो कल्पना नगर्नुहोस् भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
एउटा प्रश्न छ, प्रधानमन्त्री तपाईँको भाइ प्रधानमन्त्री बालेन शाहलाई तपाईँले कुनै बेला मेरो भाइले हल्का गल्ती गर्यो जिब्रो चिप्लाएर भन्नुभएको थियो, तर चितवनमा गएर त्यसको सदर गर्नुभयो, के भन्नुहुन्छ?
उहाँले अब यसको बारेमा उहाँले चिप्लो र जिब्रो जहाँसम्म छ होइन, के हुन्छ भने कहिलेकाहीँ मान्छेले बोल्दै गर्दाखेरि आवेगमा के के बोल्छ बोल्दैन त्यो के भन्छ सरोकारको विषय पनि हो, नहुन पनि सक्छ। तर हाम्रो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री ज्यूले कुनै कुरा बोल्दाखेरि उहाँ एउटा पदमा बसेको हो, उहाँ गरिमामय पदमा बसेर कुनै पनि अभिव्यक्ति दिनुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ। र त्यो सोच्दै गर्दाखेरि उहाँले जुन कुरा भन्नुभएको थियो, भारतले हाम्रो सीमा मिचेको छ, मैले त करिब करिब मलाई जहाँसम्म थाहा छ होइन, कुनै ठाउँमा मैले भारतको सीमा नेपालीले मिचेर नेपालको आर्मी पुलिस राखेको मैले त देखाएको छैन होइन। त्यसकारण यदि त्यस्तो हो भने उहाँले चितवनमा जुन अभिव्यक्ति दिनुभयो, उहाँले दिएको दुईटा अभिव्यक्तिबाट जनताले, आम जनताले छर्लङ्ग भइसक्यो। र यो कुरा सीमा मिच्नु भनेको एउटा विवाद हो होइन, र लिम्पियाधुरा र लिपुलेकको विवाद भनेको अर्को विवाद हो। त्यसकारण यो दुइटै विवादलाई एकै ठाउँमा जोडेर, एकै ठाउँमा राखेर, एकै ठाउँमा दाँजेर बोल्न मिल्दैन। प्रधानमन्त्रीज्यूले यो दुईटा कुरालाई जहिले पनि स्मरण गर्दाखेरि सीमाको विवाद भनेको छुट्टै हो र लिम्पियाधुरा र लिपुलेकको विवाद भनेको छुट्टै हो भनेर उहाँले चाहिँ यो कुरा चाहिँ कुनै न कुनै दिन प्रश्न पार्नुपर्छ।
चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मटन खाँदै के निर्णय गर्यो भने अबका प्रदेशहरू खारेज गर्नुपर्छ भन्यो। तपाईँहरू स्वीकार्नुहुन्छ प्रदेश खारेज गर्दा, विशेष गरी मधेस प्रदेश मधेसतिरका मानिसहरूले?
अब हेर्नुहोस्, यो कुरामा मटनको कुरामा जहाँसम्म छ होइन,
9 क्विन्टल
हामी पार्टीको कार्यकर्ता हो है, हामीलाई कुनै बेला स्वतन्त्र पार्टीका कार्यकर्ता र नेताहरूले गाली गर्थ्यो झोले भनेर, उहाँहरूले पनि ठुलो ठुलो झोला बोक्नुभयो त्यहाँ महाधिवेशनमा।
तपाईँ त केपी ओलीको झोले नै हो रे।
होइन, म त छु अहिले पनि म भन्छु, त्यसकारण उहाँहरूले पनि झोला बोक्न थाल्नुभयो। अर्को कुरो रह्यो तपाईँले जुन भन्नुभयो मधेसको कुरा, सङ्घीयताको कुरा र के भन्छ प्रदेश हटाउने कुरा, यो कदापि मधेसका जनता मात्रै होइन नेपाली जनताले स्वीकार्दैन। यदि यस्तो काम भयो भने सबभन्दा पहिले मधेसमा यत्रो बलिदान दिएका शहीदहरू छन्, उनीहरूसँग बेइमानी हुन्छ। त्यति मात्रै होइन, बालेन सरकारले यदि यो काम गर्छ भने, मधेस खारेज गर्छ भने मधेसी जनतासँग मधेसीको नाताले उसले एक नम्बर बेइमान हुन्छ। त्यस्तो बेइमानी गर्नु हुँदैन। उहाँले जनकपुरमा आमसभामा बोल्नुभएको छ होइन, अब मधेसलाई बलगर बनाउनुपर्छ भनेर। अनि आज उहाँको पार्टीको कोही कार्यकर्ता कोही नेताले यदि भनिदियो भने मधेस खारिज गर्नुपर्छ भने सबभन्दा पहिले मिडियाकर्मीहरू साथीहरूले हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग यो कुरा तपाईँहरूले पनि सोध्नुपर्छ। र यो कुरा मलाई एउटा कुरा के
तपाईँको आरोप क्या, झोलेको आरोप के हो?
लागिरहेछ भने यो देशको जति पनि स्टिम मिडियाहरू छन् नि, त्यो सबै अहिलेका सरकारसँग डराएको छ, उनीहरू बोल्न चाहँदैन खुलेर।
ए
आजसम्म तपाईँ हेर्नुभयो, तपाईँहरूले आजसम्म कुनै मिडियाले अहिलेका प्रधानमन्त्री, अहिलेका मन्त्री, अहिलेका सभापतिहरूलाई कुनै पनि मिडिया हाउसमा बोलाएर इन्टरभ्यू लिएको देख्नुभयो? त्यसकारण म तपाईँहरूसँग मिडियावाला सहकर्मी साथीहरूसँग पनि भन्न चाहन्छु र मेन स्टिम लाइनका मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू उहाँहरूलाई बोलाएर उहाँहरूको अभिव्यक्ति के हो, उहाँहरूको धारणा के हो, देशप्रतिको उहाँहरूको आस्था के हो र उहाँहरूले गर्न खोजेको अब भिजन उनीहरूको के हो, यो चाहिँ तपाईँहरूले सोधिदिनुहोस्। किनभने स्टिम मिडियाहरूसँग मेरो आग्रह छ।
संवैधानिक समाजवाद भन्नुभयो उहाँहरूले, रवि लामिछानेले भन्नुभयो त संवैधानिक समाजवाद चितवनबाट
अब हेर्नुहोस्, एकतिर संवैधानिक समाजवाद भन्नुहुन्छ, अर्कोतिर त्यही संवैधानिक निकायका मान्छेहरूलाई आफ्नो कार्यालयमा बोलाएर 6-6 घन्टा 5-5 घन्टा इन्टरभ्यू लिनुहुन्छ, अनि फेरि
इन्टरभ्यू हो कि थुनेको हो?
त्यही कुरामा अनि फेरि प्रधानमन्त्रीज्यूले मञ्चबाट के बोल्नुहुन्छ भने मलाई आवश्यकता पर्यो भने म 5 वर्षमा सोध्छु। यो ठाउँमा यदि हामी कोही, म यदि भएको भए अख्तियार प्रमुख, उसले 10वटा चिठी होइन 100वटा चिठी काटे पनि म प्रधानमन्त्रीको कार्यालयमा उपस्थित हुनेवाला थिइनँ। किनभने संवैधानिक अङ्गको छुट्टै काम हो। प्रधानमन्त्रीज्यूले यदि उहाँहरूसँग भेट्नै खोज्नुभयो भने देशमा 8-10वटा 12वटा संवैधानिक अङ्गहरू छन्, उहाँहरूलाई ल्याएर सबैलाई एक ठाउँमा राखेर संवाद गरोस् न। होइन भने स्टन्ट गर्नको लागि फलानुलाई बोलाएर मानसिक रूपमा तनाव दिने हो भने एउटा कुरा सबैले याद राख्दा हुन्छ, निजामती कर्मचारीहरूले जुन दिन कलम डाउन गर्छ त्यही दिन सरकार ढल्छ।
अब अन्तमा तपाईँले एउटा प्रश्न छ, यो सरकारले तपाईँहरूका एमालेका पार्टीका नेताहरूलाई देख्नै नसक्ने भयो। केपी शर्मा ओलीलाई पक्राउ गर्यो, अहिले भर्खर विष्णु पौडेललाई पनि पक्राउ गरेको छ। अब अरू अरू नेताहरूलाई पक्राउ गर्ने हल्ला छ। कहीँ कहीँ तपाईँहरूलाई डर लाग्दैन हाम्रो पार्टी नेताविहीन हुन्छ भनेर?
म तपाईँको मिडियाबाट भन्न चाहन्छु, मेरो पार्टीको होइन नेकपा एमालेको यदि सबै नेता र कार्यकर्ता अपराधी हो भने समात्नुहोस्, खुला रूपमा समात्नुहोस्, म पनि समर्थन गर्छु।
अपराधभन्दा पनि भ्रष्टाचारीहरू
तर सुन्नु, तर यदि प्रमाणै नपुगाइकन, प्रमाणितै नहुने गरी यदि समात्नुभयो भने त्यसको विरोध गर्छौँ।
अब विरोधमा उत्रिनुहुन्छ।
हामी त विरोध गर्छौँ, कानुनी लडाइँ लड्छौँ। वास्तविकता के हो भनेर जनताले पनि बुझ्नु पर्यो नि, कि परेन? जबरजस्ती तपाईँले कसैलाई उठाएर मानमर्दन गर्नु त ठिक होइन। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, यदि भ्रष्टाचारी हो भने समाउनुहोस्, हामी पनि साथ दिन्छौँ। होइन भने बेकारमा लान्छना लगाउने काम नगर्नुहोस्।
हस्, धन्यवाद।
हस्।